सिनेमा हेर्दा पैसा असुल हुन्छ, इन्टरटेन हुन्छ भनेर उहाँलाई आभास भयो भने चाहिँ, किनभने यो पारिवारिक फिल्म हो, सपरिवार गएर हेर्नु होला। मेरो अनुभवले के बताउँछ भने उहाँहरूलाई निराशा चाहिँ बनाउँदैन। त्यही हो।
मुन्नीजीको के छ?
मेरो लागि चाहिँ झरीपछिको इन्द्रेणी एउटा एकदमै क्रुसियल, मेरो भनौँ न करियरको लागि एकदमै इम्पोर्टेन्ट एउटा फिल्म हो। मेरो मात्रै नभएर अब इस्टाब्लिस सबैको हो, तर हाम्रो भनौँ न अब हामी नयाँ छौँ नि त।
हामी सबैको, हामी पनि नयाँ, यो फिल्ममा नयाँ हो, सबै नयाँ हो। म त हरेक फिल्म नयाँ हुन्छु, नयाँ क्यारेक्टर, नयाँ टिम, नयाँ भइगयो।
अनि हाम्रो करियर चाहिँ यहाँबाट पनि केही हदसम्म यसले पनि तय गर्छ जस्तो लाग्छ। सो होपफुली हामीलाई पहिला दिएको माया यसरी नै हजुरहरूले यो झरीपछिको इन्द्रेणीलाई पनि स्वीकार्नुहुन्छ होला। सबै हालैको कथा छ, सबैले देशमा मात्रै नभएर विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई रिलेट हुने एउटा विषयवस्तु उठान गरेका छौँ। तपाईँ हलमा फिल्म हेरेपछि चाहिँ ओहो मेरो टाइम वेस्ट भयो, सरले भने जस्तो पैसा वसुलवाला नै कन्टेन्ट हामीले रेडी पारेका छौँ भन्ने त्यो कुरा विश्वस्त छु। सो मैले भनिराख्नुभन्दा पनि पौष 4 गते सिनेमा हलमा भेटौँला।
ओके, प्रड्युस
ओके,
साथीहरूसँग मिलेर अब इन्टरभ्यूमा जाँदाखेरि कस्तो हुन्छ त भन्ने खालको कुरामा, अनि अहिले एक्चुअली रियलमा यसरी अगाडि हुनुहुन्छ हजुरहरू होइन, यहाँ बसेर बोल्दाखेरि चाहिँ एकदमै कस्तो राम्रो फिल भइरहेछ, ओभरवेल्म्ड फिल भइरहेछ।
लामो समयदेखि यो इन्डस्ट्रीमा हुनुहुन्छ, हामी सबलाई थाहा छ होइन। उहाँको एकदमै हिट टेलिसिरियल जुन चाहिँ अब यो इन्डस्ट्रीमा लङ टाइमदेखि सबैले मन पराइदिनु भएको छ। अब प्रत्येक व्यक्तिको फर्स्ट स्टेप भनौँ न, एउटा तपाईँको चाहिँ नयाँ स्टेप सुरुवात गर्नमा साथ दिन पाउनु र त्यो टिममा इन्भल्भ हुनु एउटा भइरहेको एक्जिस्टिङ गरिरहेको मान्छेसँग भन्दा पनि नयाँ टिमसँग जोडिनु पाउनु त्यो चाहिँ एउटा सौभाग्य हुन जस्तो लाग्छ। किनकि अब यसरी टिममा चाहिँ हजुरको एकदमै प्रख्यात कलाकारहरू हुनुहुन्छ, यसै गरी यङ्स्टर हुनुहुन्छ र टिमको जुन कन्टेन्ट बनेको छ लाइक मुभीको ओभरअल I believe अब उहाँले चाहिँ एज अ डिरेक्टर एकदम राम्रो काम गर्नुभएको छ र यो क्याप्टेन्सी उहाँले पक्कै पनि निभाएर यो भनौँ न यो तपाईँको चाहिँ टिमलाई त्यो सक्सेसको त्यो लेभलसम्म पुऱ्याउनुहुन्छ भन्ने ढुक्क छौँ हामी।
आफ्नो लगानीमा कतिको विश्वस्त हुनुहुन्छ?
100% हजुर, एकदमै विश्वस्त छौँ। तर अब मिनिङ that अब तपाईँको प्रत्येक लगानी जहिले पनि सक्सेस हुन्छ भन्न सकिन्न होइन, there is always risk. But तपाईँको जुन लेभलको जुन एउटा टिम छ त्यो टिममा कन्फिडेन्स छ र त्यो टिमलाई क्याप्टेन्सी गर्नुभएको हाम्रो अर्जुन सर हुनुहुन्छ, उहाँमा ट्रस्ट छ र सबै क्रुसँग एकदम ट्रस्ट छ, एकदम ढुक्क छु।
के छ भने झरीपछिको इन्द्रेणीको गीत होइन, यो मैले कलाकारसँग पनि बुझ्न त खोजेँ अरे, बट तपाईँसँगै बुझ्न चाहिँ यो ठिक होला।
हजुर हजुर
झरीपछिको इन्द्रेणीको जुन गीत छ यो बालेनको युट्युब च्यानलबाट आयो, त्यो च्यानलबाट आइरहँदाखेरि उहाँको गीत पनि हुनुहुन्छ हुनुहुन्न त्यो नाम पनि छैन कलाकारमा पनि भयो भनेपछि चाहिँ हिडन रूपमा नै उहाँ पनि एज अ प्रड्युसर नै बस्नु भएको हो कि भनेर कतिजनालाई क्वेसन पनि रेज भइरहेछ, के पार्टनरसिप हो कि यो खुलाउन कतिको मिल्छ?
हजुर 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 त्यो चाहिँ हाम्रो अब एज अ टिम अब हजुर सबलाई अवगत नै होला होइन। एज अ टिम सबै एउटा एकदमै क्लोज टिम मेम्बर हुनुहुन्छ। अब एज अ फ्रेन्ड सर्कल तपाईँको सपोर्ट इच अदरलाई गर्ने कुरा रह्यो। सो उहाँ एज अ प्रड्युसर चाहिँ हुनुहुन्न, एउटा साथ सहयोग सबैजनाको अब साथ सहयोग राम्रो प्रोजेक्टमा साथ सहयोग छ, उहाँ प्रड्युसर हुनुहुन्न।
के छ उहाँको गीत पनि छ कि के छ उहाँको
सरप्राइज रूपमा भेटिने
त्यो सरप्राइज छ, त्यो
सरप्राइज के छ?
आउँदैछ।
चाँडै नै सरप्राइज प्याकेज अब आउँदैछ।
सरप्राइज चाहिँ छ।
हजुर, सबैसँग रिलेटेड नै हुन्छ जस्तो लाग्छ हामीलाई। यसले सबै घर परिवार सबैजनाको स्टोरी रिलेट गरेको छ। यसै गरी देशमा भइरहेको जुन समसामयिक विषयलाई पनि उठान गरेको छ। सो यसले चाहिँ I believe अब धेरै कुरामा चाहिँ हामीलाई एउटा इन्टरटेनमेन्ट सँगसँगै यसले केही ज्ञान पनि दिनेवाला छ यो मुभीले। त्यसै गरी त्यसैले चाहिँ हजुर सबैजना हेरिदिनु होला। कन्टेन्ट राम्रो भएमा अब हजुरले डेफिनेटली मन पराउनु नै हुनेछ। पुस 4 गते आफ्नो नजिकको सिनेमामा गएर हेरिदिनु होला।
Thank you.
इमान्दार मान्छे, अनेस्ट कुरा गर्ने मान्छे, मैले कहिले पनि सोचिनँ।
है
मलाई त्यो फिलिङै थिएन। किन भएको थिएन भने मलाई करियर बनाउनु थियो, मलाई आफ्नो धेरै कुराहरू इस्ट्याब्लिस हुनु थियो। म चाहिँ सेल्फ मेड मान्छे हो होइन, त्यसले गर्दा म बिहा गर्ने, घरजम गर्ने, बालबच्चा त्यति सोच्नै पाइनँ मैले।
है,
म स्ट्रगल हुन त आज पनि म स्ट्रगल गरिरहेको छु। मेरो लाइफमा धेरै ठुलो स्ट्रगल भयो, जसले गर्दा मैले त्यो त्यतातिर परिवारको कुराहरू, सन्तानको कुराहरू, घरजमको कुराहरू, मायाको कुराहरू आभास नै भएन मलाई। म एकदम लागिरहेँ आफ्नो जिन्दगीसँग लड्न।
अघि मैले एउटा प्रश्न गर्न बिर्सेछु कि तपाईँलाई पहिला यति व्यस्त हुनुहुन्थ्यो होइन, अपहरण पनि गरेर लान्थ्यो अरे एउटा सेटबाट अर्को सेटमा,
हो, गर्थेँ।
थोरै कुरा सुनाउनु न।
होइन, अब त्यो त यस्तो प्रेसर कस्तो हुन्थ्यो भने अब एउटा टिम धरानमा छ, अर्को टिम इटरीमा छ, अर्को गाईघाटमा छ, अर्को चितवनमा छ, एउटा काठमाडौँमा छ। अनि मलाई त प्रेसर हुन्थ्यो क्या। त्यो प्रेसरमा गाडी चलाउँदा गाडी नै पल्ट्याएको छ मेरो हेटौँडामा, 3 बल्ड्याङ खाएर तलतिर गएको छ।
है? गाडीको कुरा पनि गरिहाल्नु भयो।
पल्टेर गाडी चाहिँ त्यो गाउँ हेटौँडा मान्छे आएर उठाउनु भयो। अनि हेरेँ मलाई केही भएर रहेछ, अब गाडी उठाउन आउनुभयो। अनि म त एकदम आत्तिएँ नि त होइन। अनि गाडी 3 बल्ड्याङ रोडबाट तलतिर गयो, मलाई केही भएन, गाडीमा म्युजिक बजिरहेको छ। अनि आएर हतन पत्ता ओ रमेश उप्रेती, रमेश उप्रेती, फोटो खिच्नु भनेर। म बल्ल बल्ल बाँचेको छु, मलाई रोडमा निकाल्नु छैन होइन। माया त्यस्तो कि उहाँलाई फोटो खोज्नु रमाइलो कि त्यो सम्झिनु मजा आउँछ।
त्यो गाडी तपाईँले चलाउनु भएको थियो?
मैले चलाएको
तपाईँको त गाडी स्पिड अत्याधिक छ अरे नि, यहाँबाट नारायणघाट चाहिँ तपाईँ 1.5 घन्टा पुग्नुहुन्थ्यो अरे।
त्यो एकदम त्यो त याद छैन, तर एउटा एकचोटि के चाहिँ घटना छ भने पोखरामा 51 दिन कार्यक्रम थियो, 11:30 बजेको प्रोग्राम थियो। बिहान एयरपोर्टमा गएको, वेदर कारणले प्लेन उडेन, डिले भयो। त्यहाँबाट घर आएर मोटर निकालेर त्यहाँबाट तुफान एक्लै म 3.25 घन्टामा चाहिँ काठमाडौँबाट पोखरा पुगेको छु।
पोखरा त्यस्तो चलाउनुहुन्छ है?
त्यो उमेर
अहिले त चलाउन पाइँदैन नि बाटोहरू हेरेर।
होइन, त्यतिखेर उमेर पनि हो, त्यतिखेर रोड पनि अहिले जस्तो हुन्थेन, खाली हुन्थ्यो। अनि म काहीँ रोकेन, अनि 80-90को स्पिडमा दौडा दौडी।
अहिले पल्सार तपाईँको चाहिँ गाडी रेस चलायो भने त कसले जित्छ होला?
मलाई बाइकमा र गाडीमा कोही मान्छे छ अहिले पनि चलाउनु पऱ्यो भने, अहिले पनि
कमै मान्छे अहिले पनि है। एकचोटि पल्सार तपाईँको चाहिँ रेस चलाउनु पर्ने क्या त्यो।
बाइकमा त गाह्रै हुन्छ, गाडी चाहिँ अब उमेर अनुसार अलिक कन्सियस हुँदो रहेछु। बाइक त अहिले पनि बाइकमा बसेपछि त गडबड छ।
तर मैले तपाईँलाई कहिले बाइक चढेको देखाएको छैन
म त खतरा राइडर हो नि, बाइकको त बबाल हो।
हो। तर कहिले काठमाडौँमा मैले कुनै समारोहमा तपाईँ बाइकमा आएको देखाएको छैन।
यस्तो भयो, म चाहिँ बाइकमा बसेपछि पनि एकदमै त्यो किराले टोके जस्तो हुन्छ, त्यहीबाट मलाई घर परिवारबाट बाइक चलाउनु ब्यान गरे हो। अब यो खुट्टा सुट्टा के भयो भने जोडिन गाह्रो हुन्छ भनेर। अनि मैले दुईवटा बाइक थियो मेरो घरमा, दुइटै बाइक बेच्दिएँ मैले, दुईवटा थियो, एउटा होइन।
बेचिदिनु भयो है। फिल्मको नि कुरा गर्नुपर्छ बेला बेलामा। निर्मल शर्मा तपाईँले भनेर फिल्ममा जोडिनु भएको हो कि के हो?
निर्मल शर्मा टिमबाट चाहिँ निर्मल मलाई अफर गर्ने एउटा टिममा निर्मल शर्मा चाहिँ गर्नुपर्छ गर्नुपर्छ भन्ने हो।
ए, निर्मल सरले चाहिँ तपाईँलाई अफरसम्म ल्याउनु भयो, पुर्याउनु भयो।
मलाई चाहिँ गर्नैपर्छ है सर, यो राम्रो छ भन्ने चाहिँ निर्मल शर्मा, म होइन, उहाँले चाहिँ मलाई राम्रो छ, हाम्रो फ्रेन्डसिप राम्रो छ।
कस्तो राम्रो साथी पाउनुभएको तपाईँले। तपाईँ अमेरिकाबाट फर्किने बित्तिकै पनि फिल्म उहाँले खेलाउनु भयो नि चक्ले।
उहाँ र मेरो फ्रेन्डसिप अहिलेदेखि होइन, उहिलेदेखि हो।
त्यही त,
हाम्रो कहिले के किन हुनु भने जुन सम्बन्धमा स्वार्थ हुँदैन त्यो सम्बन्ध कहिले सकिँदैन।
तपाईँ अमेरिकाबाट नेपाल आउँदाखेरि भित्र जहाँ चाहिँ ब्यागेज काउन्टर हुन्छ त्यहाँसम्म उहाँ पुग्नु भएको थियो। म पनि थिएँ सँगै, तपाईँले रिसिभ गर्नु म पनि गएको थिएँ
उहाँ प्रिय मान्छे, उहाँ प्रिय मान्छे मेरो, धेरै मान्छे प्रिय छ, त्योमध्ये वान अफ the प्रिय मान्छे निर्मल शर्मा हो।
है। अब एउटा प्रियतामा थप्न मात्र बाँकी रह्यो
आउला समय नआए केही छैन
होइन। अर्को एउटा सानो यसो प्रिय अर्को झन् मान्छे होइन, कस्तो कस्तो देखिन्थ्यो होला है।
है। के त्यो त हाम्रो राजेश दाइलाई भनौँ न, मलाई भन्नु भने
राजेश दाइले त च्याप्टर क्लोज भनिसक्नुभयो।
ए हो,
ए तपाईँ खोइ बुक पढ्नु भएन क्या हो?
म पढेको छैन, उहाँले दिनुभएको छैन, म पढेको।
म गिफ्ट ल्याइदिन्छु तपाईँलाई एउटा।
ए हो, उहाँको च्याप्टर क्लोज भइसक्यो।
च्याप्टर क्लोज भइसक्यो उहाँको।
70 वर्षमा 75 वर्षमा उहाँ पढ्नुहुन्छ, कहाँ च्याप्टर क्लोज?
होइन, उहाँले चाहिँ क्लोजै भन्नुभएको छ, अनाउन्सै गर्नुभएको छ, बुकमै गर्नु होइन, यो त्यो भन्नुभएको छैन, क्लोज भन्नुभएको छ त्यो
हाउसबाट क्लोज कि उहाँबाट क्लोज? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, सोध्नुपर्छ दुईजना राखेर, कुनै दिन दुईजना भेट भयो भने सोधौँ,
है। होइन, दुईजना बसेरै त्यो पाण्डुलिपि तयार गरे हो बुकको।
तर कुनै दिन दुईजना भएको बेलामा अनि कुरा निकाल्नु म सोध्छु।
We believe in baby not love, खै के के यस्तै वर्ड के के प्रयोग गर्नुहुन्थ्यो उहाँले,
राजेश दाइ अलिकति दार्शनिक दिनुहुन्छ।
दार्शनिक दिनुहुन्छ। त्यो भयो। गणेश उप्रेती सर पनि त धेरै टाइम अमेरिका जानुभयो नि, अनि फेरि आउनुभयो अहिले हेर्नु त, यस्तो राम्रो एक्टर
यति लामो मेरो करियरमा मैले पहिलोचोटि उहाँसँग चाहिँ स्क्रिन सेयर गरेको गणेश दाईसँग, First time.
फर्स्ट टाइम है।
मैले सबैसँग काम गरिसकेको छु गणेश दाई बाहेक, तर यस फिल्ममा मेरो सौभाग्य मैले उहाँसँग स्क्रिन सेयर गर्न पाएँ। धेरैजनाले त मलाई पहिला पहिला तपाईँ गणेश उप्रेतीको भाइ हो पनि भन्नुहुन्थ्यो होइन, तर काम गर्ने मौका पाएको थिएन।
हो र?
आखिर जुर्यो, एकदम खुसी लाग्यो मलाई।
गणेश उप्रेती, रमेश उप्रेती, निखिल उप्रेती
होइन, सबै निखिल सिकिल सबै गरिसकेँ नि त मैले होइन, तर गणेश दाईसँग गरेको थिएन क्या।
है, कति कति।
अब शिव श्रेष्ठ, भुवन दाई, शिव दाई, राजेश दाई, धीरेन दाईदेखि सबै दाईहरूसँग काम गरेको, सरोज दाई होइन, श्री दाई, सबैसँग काम गरेको, तर मैले गणेश दाईसँग काम गर्नु पाएँ, सिनियर कलाकारमा गणेश दाईसँग गर्न पाएको थिइनँ। यो फिल्ममा त्यो सौभाग्य पाएँ मैले।
एकैछिन ल, 30 मिनट हुन लाग्यो। ओके, झरीपछिको इन्द्रेणी
पुस 4 डिसेम्बर 19, त्यति हो।
पुस 4। इन्द्रेणीमा कतिवटा रङ हुन्छन् रे दाइ?
7वटा सप्तरङ्गी कुरै छैन।
7वटा सप्तरङ्गी। इन्द्रेणी देख्दा कस्तो लाग्थ्यो सानोमा?
त्यसको त अर्कै कहानी छ। त्यो इन्द्रेणी हेर्नुहुन्न भन्थ्यो क्या पहिला पहिला है, भन्छ अब खै किन I don't know, थाहा छैन नि त, ढुङ्गी हो।
मजा हुन्थ्यो नि है, मजा। हेर्नुहुन्न भन्थे, हामी त हेर्थ्यौँ।
यसलाई त हेर्न हुन्न भन्दैनन् नि।
होइन, त्यो इन्द्रेणी जुन डाँडा काँडामा लाग्छ नि, त्यो चाहिँ खै I don't know, त्यो आँखामा के के भन्थ्यो त्यो कि एउटा ढुङ्गेको बेला हो, हजुरबुवाले त्यो भन्नुहुन्थ्यो होइन।
हजुर,
अहिलेको चाहिँ सप्तरङ्गी त हेर्नै पर्छ इन्द्रेणी हेर्नै पर्छ।
हेर्नै पर्छ है। यो तपाईँ नै हतपत्त फिल्मको कथा मन पराउने मान्छे होइन क्या?
होइन,
यो फिल्मको कथाले के तान्यो तपाईँलाई? कि निर्मल शर्माको रिक्वेस्टले मात्र तान्यो हो?
मैले आफूलाई होइन, उहाँको पनि रिक्वेस्ट हो, तर टिम राम्रो पाएँ होइन, अनि फरक क्यारेक्टर गर्न पाएँ मैले।
है।
मेरो क्यारेक्टर फरक छ यसमा, अनि त्यो फरक ताले नै मलाई ताने हो। यसमा म नर्मल हिरो गीत गाउने डाँडा गाउने त्यस्तो छैन, अलिक डिफ्रेन्ट छ। त्यही भएर मैले यो एक्सपेरिमेन्ट गरौँ न, मैले कहिले गरेको छैन होइन। मलाई कहिले नगरेको रोल चाहिँ गर्न मन लाग्छ क्या। म हिरो त धेरै भएँ नि, भिलेन पनि भएँ, हिरो पनि भएँ, अलिक भिन्नै भिन्नै रोल गरौँ भन्ने मनमा आउनु थाल्यो क्या आजकल चाहिँ, ताकि मलाई पछिसम्म हेर्न मजा आओस्।
त्यो त तपाईँ आफै पनि प्रड्युसर बनाउन सक्नुहुन्छ नि,
किन नसक्नु, तर अब त्यो अहिले नबना मात्रै हो।
तर तपाईँ।